वास्तविक नुन हो भने हामी आफै मरेर अरूलाई स्वाद दिइराखेको हुन्छ। नुनले देख्छ? नुन देख्दैन। नुनले मिठो बनाउने काम गर्छ तर आफूलाई चाहिँ देखाउँदैन। परमेश्वरलाई लिएर हिँड्ने मान्छे, परमेश्वरको मन्दिर बोकेर हिँड्ने मान्छे। हामी मन्दिरमा जाँदैनौँ। मन्दिर त तपाईँ र मेरो मन्दिर बोकेर हिँड्छौँ तपाईँ र म त कस्तो होला त मन्दिर बोकेर हिँड्ने होइन? भन्थ्यौँ हामी, परबाट हेर्थ्यौँ, छुनु हुँदैन, जात जान्छ अरे, तपाईँहरू पर पर बस्नु है, तपाईँहरू अर्को जातको भन्थ्यौँ। ऊ मान्छे होइन र? हेर्नुहोस् त, दिशाविहीन यात्रा गर्ने काग जस्तो क्या, बादलभित्र रोमलेको चरा जस्तो, कता जाने के गर्ने, यस्तो प्रकारको हृदयलाई परमेश्वरले बाटो देखाइदिनु आउनुभयो। धर्मका पर्खालहरू, जातित्वको पर्खालहरू, घमण्डका पर्खालहरू सबै तोडेर आज तपाईँ र मलाई यूहन्ना 11:52 पद अनुसार हामीलाई एक बनाउनु भएको छ। अब हाम्रोमा शारीरिक रूपमा कुनै हाम्रो जातीय भेदभाव छैन, धनी गरिबको भेदभाव छैन, पढ्ने र नपढ्नेको भेदभाव छैन, राम्रो र नराम्रोको भेदभाव छैन। अब अहिले हामी त्यस्तो छौँ? छैन। सबै एउटै विश्वास, एउटै लक्ष्य, एउटै आशा। हेर्नुहोस् त, हाम्रो एउटा बोली, एउटा भाषा, एउटा चाहना, एउटै उद्देश्य लिएर जिउने आज हामी बनेका छौँ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
अब यो ढोका भन्ने कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हामी एउटा साँघुरो ढोकाबाट भित्र प्रवेश गरेका छौँ अहिले। अब सुरुको ढोका पनि प्रभु हुनुहुन्छ, अन्तिम ढोका पनि प्रभु हुनुहुन्छ है। हेर्नुहोस्, अब हामी सुरुको साँघुरो ढोकाबाट भित्र पसेर हामी एउटा परमेश्वरको घर, हाम्रो हृदय साँघुरो थियो, हाम्रो विचार साँघुरो थियो। अब त्यो ढोकाबाट हामी भित्र छिरिसकेपछि अब हामी के हौँ, साँघुरो ढोकाबाट भित्र पसेर हामी फराकिलो ठाउँमा, फराकिलो हृदय, फराकिलो विचार भएको ठाउँमा आइपुगेका छौँ। हाम्रो जीवन परिवर्तन भएको छ। र अन्तिम मूल ढोका भन्छ है, जुन गेटबाट हामी पस्यौँ साँघुरो ढोकाबाट, अब हाम्रो मूल ढोका, अन्तिम मूल ढोकामा पस्न आज हामी बाँकी छ। हामी सुरुको ढोका, सानो ढोकाबाट पसेर अब जुन मूल ढोका छ त्यहाँ चाहिँ पस्नु बाँकी छ। त्यहाँसम्मको यात्रा अहिले हाम्रो छ, यात्रा गरिरहेका छौँ। अब हामी पसिसकेका छौँ। यस कारणले गर्दाखेरि अब अहिले हामी कसरी पस्यौँ त भन्दा परमेश्वरको वचन सुनेर होइन, वचन सुनेर, बाइबलमा कलस्सीको पुस्तक 4 अध्यायमा लेखेको छ, 3 पद पढिदिनुहोस् त।
साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरहो र ख्रीष्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउन्, यसैका निम्ति म बाँधिएको छु पनि।
वचनको ढोका आज तपाईँ र मेरो जीवनमा पनि एक समयमा आइपुग्यो। कोहीद्वारा, कसैद्वारा तपाईँ र मलाई प्रभुको वचनको सुन्ने ढोका हाम्रो हृदयमा अनदेखी प्रकारले खोलिदिनु भयो। अनि हामीले सुन्यौँ। सुनेपछि आज हामीले के गर्यौँ, त्यो वचनको प्रचारको ढोका भन्छ त्यसलाई, अर्को होइन, अर्को भाषामा के भन्छ, प्रचारको ढोका भन्छ। पढ्नुहोस् त दोस्रो कोरिन्थी 2 अध्यायको, हजुर कति सङ्ख्या, 12 पद, 12 पद पढिदिनुहोस्।
त्यसपछि जब म ट्रोआसमा ख्रीष्टको सुसमाचार प्रचार गर्न आएँ र प्रभुद्वारा मेरा निम्ति एउटा ढोका खोलियो।
हेर्नुहोस्, एउटा ढोका खोलियो प्रभुद्वारा मेरा निम्ति, एउटा ढोका खोलियो जो चाहिँ प्रचारको ढोका। प्रभुद्वारा मेरा निम्ति प्रचार, सुसमाचार प्रचार गर्न ट्रोआसमा आएँ, प्रभुद्वारा मेरा निम्ति एउटा ढोका खोलियो। प्रचार वचनको सुन्नको लागि हाम्रो ढोका खोलियो अनि प्रचारद्वारा आज हामीले विश्वास गऱ्यौँ। अब हामी के को ढोकाबाट, अब त्यो बाटो चाहिँ अप्ठ्यारो छ, साँघुरो ढोका हामीले बुझ्यौँ, जान्यौँ, हामीले जान्दै थियौँ। विश्वास गर्नुभन्दा पहिला पनि विश्वासी भइसकेपछि यस्तो यस्तो समस्या छ है, जान्दछौँ। तर पनि प्रभुलाई विश्वास गर्ने प्रभुको ढोका वचन सुनिसकेपछि प्रचारद्वारा हामीले के गर्यौँ, विश्वासको ढोकाबाट भित्र पस्यौँ होइन। प्रेरितको किताब, प्रेरित 14 अध्याय, ल प्रेरित 14 अध्याय 27 पद पढिदिनुहोस् त, प्रेरित 14 अध्यायको 27 पद।
अनि उनीहरू आएर मण्डलीलाई भेला पारेपछि परमेश्वरले उनीहरूको साथमा गर्नुभएका सबै कुराहरू र अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनु भएको कुरा बताइदिए।
अब याद गर्नु, प्रचारद्वारा वचनको ढोका खोलेपछि हामीले विश्वासको ढोकाबाट हामी भित्र पस्यौँ है। अब अहिले हामी विश्वासको ढोकाबाट, जो साँघुरो ढोका छ, हामीलाई अप्ठ्यारो थियो, असजिलो छ, समाजबाट, आफन्तबाट, हरेक प्रकारको जान्दा जान्दै पनि हामी भित्र पसेर, किनभने परमेश्वरको वचनले चाहिँ हामीलाई स्पष्ट गरायो। अब हाम्रो विचार योजना सबै केही रहेनछ भनेर हामी एउटा के ठाउँमा आइपुग्यौँ? फराकिलो ठाउँमा आइपुग्यौँ। फराकिलो ठाउँमा आइपुग्यौँ। यसलाई भन्छ फराकिलो जग्गामा प्रभुले हामीलाई ल्याउनु भएको छ भन्छ। अयुबको किताब 36 अध्यायको 16 पद पढिदिनुहोस्। अयुब 36 अध्याय 16 पद। त्यसरी नै
अनि त्यसरी नै उहाँले तपाईँलाई साँघुरो ठाउँबाट निकालेर फराकिलो ठाउँमा ल्याउनु हुने थियो, जहाँ साँघुरोपना हुँदैन अनि तपाईँको टेबलमा सजाइएको भोजन पोसिलो पदार्थले भरिएका हुने थिए।
हेर्नुहोस् त, फराकिलो ठाउँमा ल्याउनु भयो जहाँ साँघुरोपना हुँदैन। अब प्रभुको घरमा आइसकेपछि पहिला हामी जातिवादी थियौँ होइन, आफूलाई ठुलो देख्ने, अलिकति लेखापढी भएको मान्छेहरूले अनपढ मान्छेहरूलाई तल्लो तहमा हेर्ने, जातको हिसाबले आफूलाई अलिक ठुलो जातको भनिन्थ्यो भनेदेखि ए केही होइन रहेछ, हामी त सबै बराबर रहेछ भन्ने हेर्दै हामीले पायौँ होइन। धनीले गरिबलाई त्यो अनुसारले हेर्थ्यो भने ए केही होइन रहेछ, धन पनि हामी सबैजना आत्मा रहेछ भनेर सबैजनालाई हामीले पचाउने भयौँ होइन। हामीले कसैको छोएको पहिला खानुहुन्न थियो होला, अब उहाँले छोएको दिएको सबै हामी खान्छ, एउटै भयौँ। अब हामी के ठाउँमा आइपुग्यौँ? फराकिलो ठाउँमा। प्रभुले त्यो फराक साँघुरो ढोकाबाट बसेर हामीलाई फराकिलो ठाउँमा ल्याउनु भएको छ, हाम्रो फराकिलो मन बनाउनु भएको छ बाइबलमा। यस कारण गर्दाखेरि हे कोरिन्थीहरू हो, तिमीहरू अब है साँघुरो छैनौ, हाम्रो हृदय ठुलो भएको छ भनेर चाहिँ यहाँनिर पावलले पनि कोरिन्थीको मण्डलीहरूलाई त्यो भन्छ, ठुलो मनको भएर तिमीहरूले पनि सेवा गर्नुपर्छ है भनेर चाहिँ यहाँनिर लेखिएको छ। दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको हजुर 11 पद पढिदिनुहोस् ल।
हे कोरिन्थी हो, हामीले तिमीहरूसँग मुख खोलेर कुरा गर्यौँ, हाम्रो हृदय फराकिलो छ।
हाम्रो हृदय फराकिलो छ। अब हाम्रो हृदय फराकिलो भएको छ ख्रिस्टलाई पाइसकेपछि। अब त्यहाँनिर न त यहुदी, न त कमरा, न त फुक्का, न त ग्रिक, न त्यो न यो। प्रभु येशू मसीह कस्तो ढोका रहेछ? हामीलाई एक बनाउनको लागि प्रभु येशू मसीह आउनुभएको हो। यूहन्ना 11 अध्यायको 52 पद अनुसार अब हामीलाई परमेश्वरले जतासुकै थरपस्र भएको, लथालिङ्ग भएको, भताभुङ्ग भएको, बाटो बिराएको, जङ्गलमा हराएको भेडा जस्तो, बाटो बिराएको यात्री जस्तो, बादलमा दिशाविहीन यात्रा गर्ने काग जस्तो, क्या बादलभित्र रोमेलेको चरा जस्तो, कता जाने के गर्ने, यस्तो प्रकारको हृदयलाई परमेश्वरले बाटो देखाइदिनु आउनुभयो। हाम्रो हृदयलाई समेट्न आउनुभयो, अशान्ति हृदयलाई शान्ति दिन आउनुभयो। हो कि होइन? पढ्नुहोस् त।
अनि त्यस जातिका निम्ति मात्र होइन,
प्रभु येशू मसीह संसारमा एउटा जातिको लागि, एउटा देशको लागि, एउटा भाषाको लागि मात्रै आउनुभएको होइन।
तर चारैतिर छरिएका
चारैतिर छरिएको
परमेश्वरका सन्तानलाई
परमेश्वरको सन्तानलाई
एक बनाउनलाई उहाँले जम्मा पारुन् भनेर पनि हो।
एक बनाउनलाई, हेर्नुहोस् त, प्रभु येशू मसीह एक बनाउनको लागि आउनुभयो। फराकिलो विचार भएर मन लिएर सेवा गर्ने होइन। एउटा मान्छे के रहेछ हामीलाई जिउन सिकाउन आउनुभयो। समाजमा कसरी बाँच्नुपर्छ, एकादशलाई हेर्ने नजरै हाम्रो परिवर्तन भएको छ, हाम्रो बोली विचार परिवर्तन भएको छ, हाम्रो सोच विचार परिवर्तन भएको छ। हेर्नुहोस् त, हामी फराकिलो ठाउँमा प्रभुले त्यो ढोकाबाट प्रवेश गराउनु भएको छ, विश्वासको ढोकाबाट। हेर्नुहोस् त, यहाँनिर एफिसीको पुस्तक 2 अध्यायको 14-15 पद पनि पढिदिनुहोस्। एफिसी है, त्यहाँ हेर्नुहोस् त्यहाँ के लेखिएको छ। हामीले परमेश्वरको वचनले हामी बाँच्नुपर्छ, प्रभुको वचनले हामीलाई ढुक्क बनाउँछ। यो परमेश्वरको वचन हो है। लु पढ्नुहोस् त।
किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ,
उहाँ चाहिँ हाम्रो मेलमिलाप हुनुहुन्छ,
जसले दुवैलाई एक बनाउनुभयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनुभयो।
दुवैलाई एक बनाउनु भयो। हेर्नुहोस् त, हामीलाई अलग पार्ने भित्ताहरू, तेरो र मेरो बनाउने यस्ता विभाजनका पर्खालहरू, धर्मका पर्खालहरू, जातित्वको पर्खालहरू, घमण्डका पर्खालहरू सबै तोडेर आज तपाईँ र मलाई यूहन्ना 11:52 पदअनुसार हामीलाई एक बनाउनु भएको छ। उच्च र नीच, गरिब र धनी सबैलाई समतल बनाउनु भएको छ, होइन? 15 पनि पढिदिनुहोस्।
अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एक नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनुभयो।
आफ्नो शरीरमा मेटाएर हामीलाई हेर्नुहोस् त कस्तो जीवन आज हामीलाई दिनुभयो। यसकारण हामी गाउँछौँ यो जीवन नयाँ नयाँ भयो, पुरानो जीवन बितेछ भनेर हामी स्तुति गाउँछौँ। यो त व्यावहारिकता हो, होइन? आवाजमा मात्रै, लयमा मात्रै होइन, शब्दमा मात्रै सीमित होइन, हाम्रोमा व्यवहारिकता पनि छ, होइन? हाम्रोमा व्यवहारिकता पनि छ। हामी एक बनाएको। पहिले हामी हाम्रो समाजमा पल्लो घरमा मिलिरहेको छिमेकी छ, ऊ अर्कै जातको छ, म अर्कै जातको छु भने मर्दाखेरि छुनु हुँदैन है भन्थ्यौँ। हामी परबाट हेर्थ्यौँ, छुनु हुँदैन, जात जान्छ, तपाईँहरू पर पर बस्नु है, तपाईँहरू अर्को जातको भन्थ्यौँ। अनि हामीलाई त्यस्तै लाग्थ्यो पनि होला भन्थ्यौँ। अनि हामी मर्दा पनि कुन कुन जातकोले छुनु हुँदैन अरे, ऊ मान्छे होइन र? हेर्नुहोस् त, अब अहिले हामी त्यस्तो छौँ? छैन। सबै एउटै विश्वास, एउटै लक्ष्य, एउटै आशा। हेर्नुहोस् त, हाम्रो एउटा बोली, एउटा भाषा, एउटा चाहना, एउटै उद्देश्य लिएर जिउने आज हामी बनेका छौँ। कति ठुलो विचार, हेर्नुहोस् त, कति ठुलो विचार। हाम्रो विवाहबारी गर्दाखेरि आफ्नै जातमा भन्थ्यो, अहिले हामी प्रभु येशू मसीहमा भएका सबैलाई मन मिल्यो भने होइन, हाम्रो जो पनि विवाह हुन्छ पवित्र विवाह हुन्छ, होइन? म तामाङ हो, मेरो श्रीमती राई हो, चामलिङ राई। अब मैले विवाह गर्ने निर्णय गरेँ हुन्छ भने बडाहरूलाई, अनि एकैचोटि विवाह गर्नु बोलाउनु भयो। म धनकुटामा सेवा गर्थेँ त्यतिखेर, धनकुटा पहाडमा सिङसोरो भन्ने जग्गामा बोलाउनु भयो। कहाँको महाभारतको बहिनी है भनेपछि हुन्छ, कस्तो बिहे गर्ने भन्दा जस्तो हुन्छ तपाईँहरूले, म कस्तो छु, मेरो योग्यता, मेरो क्षमता, म के हो र यस्तो है धसिङ्गारे मान्छे, तर प्रभुले जस्तो हुन्छ म नाइ नास्ति गर्दिनँ भनिसकेपछि ल ल भनेर अनि विवाह गरिदिनु भयो है, विवाह गरिदिनु भयो। मेरो शुक्रबारको दिन बिहा भएको, अनि हामी बुधबारको दिन त्यहाँ सेवाघरमा गयौँ माउन्ट हर्मन सिलगढीमा। बिहिबारको दिन चाहिँ कालिम्पोङमा कन्भोकेसनको लागि सरसल्लाह गर्ने के के कुरा भनेर बोलाउनु भयो एलसलाईमा। अनि मलाई पठायो सिलगढीबाट एउटा दाजुसँग। अनि बेलुका आयौँ, भोलिपल्ट विवाह हो। राम्रो प्रकारले देखादेख भएको थिएन, अनुहार चेहरा चिनजान पनि थिएन, हो कहाँ कता हामी कहाँ हुन्छौँ थाहै हुँदैन। हेर्नुहोस्, अब यस कारण गर्दाखेरि प्रभुले अब हामीलाई यसरी जुटाइदिनुहुन्छ। हेर्नुहोस् त, हामीले एक बनाउनु भएको छ। हामीले केमा पनि व्यवहारिक रूपमा पनि अब हामी के भएका छौँ, अब हामी एक भएका छौँ, होइन? हाम्रोमा कुनै तेरो मेरो छैन, होइन? यो जात त्यो जात भन्ने कुरा पनि छैन। हामीले विवाहमा पनि छैन, हामी मर्दा पनि छैन, सबै हामी एक हौँ। हेर्नुहोस् त, किनभने प्रभु येशू मसीह एक बनाउनु आउनुभएको अनि हाम्रो हृदय ठुलो बनाउनु भएको छ। यो हृदय हाम्रो अटाउनु सक्ने कस्तो हृदय थियो, साँगुरोको हृदयलाई प्रभुले ठुलो ठाउँमा ल्याउनु भयो। अनि हामी कहाँ आएका छौँ? यसलाई के भन्छ? भेट हुने पालको ढोकामा आएका छौँ। गन्तीको पुस्तक 27 अध्याय, लु पढिदिनुहोस्। गन्ती 27 अध्यायको ल लु पढिदिनुहोस् त 2 पद।
अनि तिनीहरूले मोशा र पुजारी एलाजारको सामु, शासकहरू र सम्पूर्ण समुदायको सामु भेट हुने पालको ढोकामा उभिएर यसो भने,
अब हामी चाहिँ भेट हुने पाल, यहाँ चाहिँ परमेश्वरको घरबाट एउटा भेट हुने पाल, हामी सबैजनालाई विभिन्न जग्गाबाट छुटकारा दिनुभयो। विभिन्न प्रकारको बन्धनमा, जातित्वको बन्धन, धर्मको बन्धन, संस्कारको बन्धन, होइन, घमण्डको बन्धन, सुन्दरताको बन्धन, कस्तो कस्तो प्रकारको बन्धनमा हामी बाँधेका थियौँ। त्यसकारण यो बन्धनबाट परमेश्वरले छुटकारा दिनुभयो, स्वतन्त्र गराउनु भयो अब हामीलाई। यसकारण प्रभुको वचनले भन्दछ, परमेश्वरले आज हामीलाई स्वतन्त्र गराउनु भएको छ। यसकारण दह्रो भएर खडा हौ, फेरि बन्धनको जुवामा नल्मल्यो भनेर आज तपाईँ र मलाई प्रभुले सिकाइराख्नु भएको छ, होइन? पढ्नुहोस् त, यो कहाँ छ? गलातीको पुस्तक 2 अध्याय एकछिन, होइन 5 अध्याय, 5 अध्यायको 1 पद।
यसकारण जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो,
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो
त्यसैमा बलियो गरी खडा हौ
त्यसैमा बलियो गरी खडा हौ,
र फेरि दासत्वको जुवा मुनि नझेलियौ।
बलियो गरी खडा हौ, फेरि दासत्वको जुवामाथि नजोले। हामी दह्रो भएर स्वतन्त्र गराउनु भएको छ परमेश्वरले। फेरि पनि आज प्रभुलाई विश्वास गऱ्यौँ, रीतिविधिको बन्धन, संस्कारको बन्धन, पुरानो कुराहरूतर्फ फेरि पनि ल्याइदिन्छ। त्यसकारण शत्रु शैतान जुन प्रकारले हामीले सेवा गर्छौँ त्यही प्रकार भित्री खेल खेलिरहेको हुन्छ। भित्र प्रकारले तपाईँलाई मलाई लडाउनु खोजिरहेको हुन्छ, बिस्तारै बिस्तारै चिप्ल्याउनु खोजिरहेको हुन्छ, लडाउनु खोजिरहेको हुन्छ। यसकारण शैतानका युक्तिहरूको विषयमा तिमीहरू अन्जान नबस भनेर कोरिन्थीको किताबमा लेखेको छ। दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदमा त्यो कुरा लेखेको छ। शैतानका गहिराईको विषयमा तिमीले बुझ्नुपर्छ उसले कसरी आज खेल खेल्छ। यसकारण आज उद्धार पाए तापनि, छुटकारा पाए तापनि, त्यो ढोकाबाट हामीले फराकिलो भेट हुने पालमै ल्याएर भए तापनि हेर्नुहोस् न, त्यहीँनिर पनि आज विभाजन र समस्या परिस्थिति आज तपाईँ र मेरो जीवनमा ल्याइदिन्छ। हेर्नुहोस् त, त्यो प्रकारले खेदो गरिरहेको हुन्छ, तपाईँ र मलाई खेदो गरिरहेको हुन्छ, होइन, अर्कै प्रकारले हेरिरहेको हुन्छ। आज हामी विश्वासको नातामा आएका छौँ, हामी एउटै आशा, एउटै विश्वास, एउटै लक्ष्य लिएर सेवा गर्ने हौँ। हामी भन्छौँ विश्वासको नाता भन्छौँ। अहिले हामी यहाँ भनिराख्नु भएको छ, हिजोसम्म भन्नुहुन्थ्यो कसैलाई, तर तपाईँको विश्वासको नाता भनेको चाहिँ विश्वासमा टिक्ने नाता हो। राम्रो प्रकारले यदि हामीले यसलाई चिन्न सकेनौँ, बुझ्न सकेनौँ भने यो शैतानले त्यहाँ प्रबल हुन्छ, अधोलोको फाटक प्रबल हुन्छ, तपाईँ र मलाई त्यहाँबाट मान्छे विभाजन गरिदिन्छ, गर्छ नि। जसरी तपाईँको रगतको नाता छ, मेरो दाजुभाइहरू विश्वासी छैनन्, ल भए पनि नभए पनि एउटा उदाहरणको लागि एउटा हिन्दू छ अरे, एउटा बुद्धिस्ट छन् अरे, एउटा चाहिँ मुस्लिम भयो अरे, एउटा हिन्दू छ, एउटा बुद्धिस्ट छ। जे भए तापनि उहाँहरूले के भन्छ, काहीँ सोद्धाखेरि पहिला मलाई के सोध्छ, तपाईँको थर तामाङ, घर सोध्छ, घर सोध्छ। अनि घर र थर सोधेपछि अब के भन्छ, मावली पनि सोध्छ, मावली पनि सोधिन्छ। त्यहाँदेखि के सोध्छ, दाजुभाइ कतिजना हो भन्छ है। अब त्यहाँदेखि चाहिँ तपाईँहरूको दाजुभाइ कतिजना, ए विश्वासी त छैन, के भन्नु छैन, मेरो दाजुभाइ विश्वासी नभएको कारण भन्दिनँ त भन्दिनँ नि, चाहे जुनै धर्ममा होस्, चाहे जेसुकै गरोस्, मेरो दाजुभाइ यतिजना, म चाहिँ यो भाइ म काइँला हो अथवा कान्छा हो भन्छु, म कान्छा हो। त्यो कहिले पनि मेटिँदैन। उसले सेवा गरोस् नगरोस् तपाईँले पनि देखाउनै हुन्छ। तपाईँको छोराको बिहामा विश्वास नगरोस् नगरोस्, बडाबाबुलाई बोलाउनुहुन्छ, काकालाई बोलाउनुहुन्छ, दिदीबहिनीलाई बोलाउनुहुन्छ, माइती चेली बोला बोला गर्छ। त्यसमा त्यहाँनिर धर्मसँग सम्बन्ध छैन, गरिब धनीसँग ठुलो सानोसँग सम्बन्ध छैन। हेर्नुहोस् त, त्यो चाहिँ के हो त, रगतको नाता हो। त्यो चाहिँ त्यो कसैले पनि तोड्न सक्दैन। आफ्नै प्रकारले नआउनु भन्ने कुराहरू फाल्टै कुराहरू हो। र विश्वासको नाता भनेको चाहिँ हामीले त्योभन्दा पनि गाढा प्रकारले हेऱ्यौँ भने यो नाता टिक्छ, नत्र भने हाम्रो बोलीमा मात्रै सीमित हुन्छ। हिजोसम्म हामी एउटै नाता, दाजुभाइ त चियानसम्मको हो, यो भनेको त अनन्तको नाता भनेर हिँड्ने, छाती मिलाएर हिँड्ने, एउटै पेलाबाट एउटै रोटीबाट खाने विश्वासको नाता जब अलिकति विश्वासको धारबाट दाहिने बायाँ चिप्ल्यो नि, विचार मिलेन नि, बाटोमा भेट्दा पनि आएछ त्यसलाई त के हेर्नु, उता फर्केर हिँड्छ, जय मसीह पनि छैन, ढाड देखाएर हिँड्छ। किन अब भन्नुहुन्छ त विश्वासको नाताको दाजुभाइ तपाईँ भन्नु सक्नुहुन्न। हेर्नुहोस्, यो चाहिँ शैतानको गहिराइलाई नबुझेको कारण भेट हुने पालमा ल्याएर पनि सेवा गराउनु भने त्यसमा ऊ अधोलोकको फाटक प्रबल भएको त्यो चाहिँ ऊ विजय भइरहेको छ, सफल भइरहेको छ, ऊ डाँडामा बसेर हाँसिरहेको छ, यिनीहरूलाई मैले जित्न सकेँ भनेर। हेर्नुहोस् त, त्यो कसले हामीलाई यसो गराइछ, त्यो खेल कसले खेल्दैछ बुझिरहेको हुँदैन। यस कारण गर्दाखेरि प्रकाशित वाक्य 2 अध्यायको 24 पद पढिदिनुहोस् त। प्रकाशित वाक्य 2 अध्यायको 24 पद।
तर तिमीहरूलाई र थियाटिरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन् र जसले तिनीहरूले भनेअनुसार शैतानका गहिराईहरू जानेका छैनन्।
शैतानका गहिराई बुझ्नुपर्छ, उसको टेक्निक बुझ्नुपर्छ, उसको तरिका बुझ्नुपर्छ। प्रभुमै भइकन वचन लिएर आउँछ। प्रभु येशू मसीहलाई गिराउनको लागि वचन लिएर आयो, वचन लिएर आयो। यस्तो लेखेको छ, उसले वचन प्रयोग गर्दै आउँदैछ।
हेर्नुहोस् त, वचन प्रयोग गर्दै आउँदैछ। यस्तो लेखेको छ त, माथिबाट हाम फाल्नुहोस् न, तपाईँ बाँचिहाल्नुहुन्छ, लेखेको छ त भजन सङ्ग्रह 91 10-11 भन्छ। तर प्रभुले के भन्नुभयो? हो हो, हाम फाल्नु, ए परमेश्वरको परीक्षा नगर भनेपछि उहाँले वचनद्वारा नि के हो त उसलाई जित्ने कारण बन्यो। यसकारण आज तपाईँ र मलाई जुन साँघुरो ढोकाबाट हामी भित्र पस्यौँ, विश्वासको ढोका, प्रचारको ढोका, हेर्नुहोस् प्रचारद्वारा हामी विश्वासको ढोकाबाट भित्र पसेर हामी फराकिलो जग्गामा प्रभुले ल्याउनु भयो, फराकिलो मन बनाउनु भयो, एउटै उद्देश्य एउटा विचार राखेर बनाउनु भयो। अब हाम्रोमा शारीरिक रूपमा कुनै हाम्रो जातीय भेदभाव छैन, धनी गरिबको भेदभाव छैन, पढ्ने र नपढ्नेको भेदभाव छैन, राम्रो र नराम्रोको भेदभाव छैन। तर भित्री प्रकारको विचारको अनि विश्वासको देखासेखीको डाहाको भेदभाव भएको कारण त्यही प्रकारले शैतानले खेल खेलिरहेको हुन्छ। यसकारण यो विषयमा तपाईँ र मैले गम्भीर भएर सोचेनौँ भने आज कहाँदेखि कहाँसम्म हामीलाई फुटबल खेलाइ झैँ खेलाइरहेको हुन्छ, डमरा डुमडुम। हेर्नुहोस् त। यसकारण तपाईँ र मलाई सचेत हुनुपर्छ। तिमी त्यसका युक्तिहरूको विषयमा त्यसले के के काम गर्छ, के के काम गर्छ, उसले फुर्क्याउँछ, यस्तो डरलाग्दो फुर्क्याउँछ, उचाल्छ, उकास्यो अरे। दाउदलाई के गर्यो? उकास्यो भन्छ, दाउदलाई फुर्क्यायो भन्छ। इतिहासको किताब 21:1 पदमा लेखेको छ, नपढ्नुहोस्, मैले त्यो चाहिँ हेर्नुहोस्। प्रभु येशू मसीह परमेश्वर स्वयंलाई पनि अयुबको सम्बन्धमा कारणै बिना मलाई उस्काइस् भन्छ अयुबको किताब 2 अध्याय। प्रभु येशू मसीहलाई परमेश्वरलाई पनि छोडेन, उकास्यो। कसले उकास्यो? उकास्ने काम, फुर्क्याउने काम गर्छ शैतानले। त्यस कारण हामीले जाँच्नुपर्छ, गहिरो प्रकारले जाँच्ने हुनुपर्छ तपाईँ र म। त्यसैले आज हामी जुन ढोकाबाट प्रवेश गऱ्यौँ, अब हामी जुन मूल ढोका छ प्रवेश गर्न हामी बाँकी छ। सुरुको ढोका पनि प्रभु येशू हो। अनि हामीले पढ्यौँ प्रकाशित वाक्य 1 अध्यायको 8 पदमा के पढ्यौँ? सुरु म नै हुँ, अन्तिम म नै हुँ, अल्फा म नै हुँ, ओमेगा म नै हुँ, हिजो म थिएँ, आज छु, भोलि पनि मै हुन्छु। हेर्नुहोस्, हिजोको सृष्टिकर्ता परमेश्वर, आजको मुक्तिदाता उद्धारकर्ता परमेश्वर, भोलि त्यही परमेश्वर भोलि न्यायकर्ता परमेश्वर हुनुहुन्छ। बुझ्नुभयो त? यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। हिजो सृष्टि गर्नुभयो, आज सृष्टि गरेर त्यतिकै छोड्नु भएन, उहाँले उद्धारको कामहरू गर्ने समय अहिले छ। मुक्तिदाता बनेर अहिले हाम्रो बिचमा हेर्नुहोस् त, उहाँले आफ्नो आत्माद्वारा मुक्तिको काम गरिराख्नु भएको छ, छुटकाराको काम गरिराख्नु भएको छ। एउटा मान्छे होइन सित्तैमा दिइराखेको छ मुक्तिलाई, परमेश्वर उद्धार मुक्ति हामीले सित्तैमा दिइराख्नु भएको छ, यसको दाम तिर्नु पर्दैन। तर यो उद्धार मुक्ति सित्तैमा भने परमेश्वरको राज्य सित्तैमा छैन। उही परमेश्वर हो, तर उहाँको न्याय गराइ फरक छ। एउटा गरिब नानी छ, पढ्नु कसैले पनि पाएको छैन, अनि गरिब नानी देखेर त्यसलाई पढ्नु साह्रै मन छ, पढ्नु चाहना छ, एउटा स्कुलमा गएर जहिल्यैसुकै त्यो भित्र नानीहरूले पढ्दा बाहिरबाट पनि पढिबस्छ, बाहिर गएर हेर्छ, अरूले भित्र होइन सिकाउँदाखेरि बाहिर उसले पनि त्यसो रोलकोल गरिरहेको हुन्छ। अनि एउटा धनी मान्छेले, पैसावाला मान्छेले उसलाई पढाइदिने भएछ एउटा संस्थाले, नानी तिमी पढ्छौ भनेछ, पढ्छु। यो स्कुल पढ्छौ? पढ्छु। पढ्नु मन छ? छ। किन नपढेको? बाबुआमाको रुपियाँ पैसा छैन, बाबुआमा लेबर काम गरेर मलाई पाल्नुहुन्छ भने मलाई कसरी पढाउनु, महिनाको 10-15 हजार तिरेर सक्दैन, यसकारण म चाहिँ बाहिरै गेट बाहिरैबाट पर्खाल बाहिरबाट पढ्छु भनेछ त्यो नानीले। अनि त्यो संस्थाले, त्यो व्यक्तिले त्यो बाबुआमासँग सरसल्लाह गरेर उसलाई स्कुलको फिस फ्री, कपी, ट्रे, कलमहरू, उसको ड्रेसहरू सबै फ्री गरेर गयो है, स्कुलमा पढ्न थाल्यो। अब त्यो चाहिँ फ्री भयो, तर भोलि त फ्री त हो रहेछ भनेर उसले स्कुलै पढ्नु छोड्यो, अल्छी गरेर घरमा बस्नु थाल्यो, घुम्नु थाल्यो। अनि किन पास भएनौ तिमी, फेल भयो भनेर पछाडि भन्दा त पहिला मलाई फ्री गराउनु भयो, पास पनि फ्री गर्छ होला भनेर नि पो भन्छ नानी। हेर्नुहोस् त, अब पास पनि फ्री हुन्छ। तपाईँ र मलाई उद्धार फ्री, मुक्ति फ्री, पापको क्षमा फ्री छ, अहिले दाम तिर्नु परेन सित्तैमा। तर कहाँ लेखेको छ स्वर्गीय पनि फ्री भनेर, इनाम पनि फ्री भनेर कहाँ लेखेको छ? काम अनुसारको इनाम भनेर लेखेको छ। हेर्नुहोस् त, काम अनुसारको इनाम, हामी इनामको लागि यो अगाडि बढिरहेको छौँ। हेर्नुहोस्, त्यो ढोकामा प्रवेश गर्नु आज हामी बाँकी नै छ। बुझ्नुभयो? जुन ढोकामा प्रवेश गर्नु बाँकी छ, त्यो ढोकामा प्रवेश गर्नुको लागि तपाईँ र मैले अब के गर्नुपर्छ? प्रयत्न गर भन्छ। साँघुरो ढोकाबाट भित्र पस। अहिले हामीले पढ्यौँ मत्ती 7:13-14 पद, त्यहाँ प्रयत्न लेखेन, पसौँ, सबैजनालाई पसाइयो, यसमा सबैजना आउनु पाउँछ।
तर प्रभुको राज्यमा जुन गेट छ, जुन ढोका छ, त्यो अन्तिम ढोका, त्यहाँबाट सबैजना पस्नु पाउँदैन। त्यतिखेर त्यो ढोका पनि प्रभु येशू मसीह नै हो। फेरि त्यो ढोका पनि प्रभु, सुरु पनि हो, अन्तिम पनि हो। हामीले पढ्यौँ नि प्रकाशित वाक्यको 8 पदमा, त्यो ढोका पनि प्रभु येशू मसीह नै हुनुहुन्छ, होइन? मत्तीको पुस्तक होइन, यूहन्नामा छ त्यो, थाहा छ, पढिदिनुहोस् त कहाँ छ त्यो। ढोकामा नै हुँ लेखेको छ, 10 अध्याय 7तिर होला, होइन? पढ्नुहोस् त।
तर तब फेरि येशूले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ।
हजुर, कति पढिदिनु भयो?
7।
9 पद, हजुर 9मा रहेछ।
ढोका म नै हुँ।
ढोकामा नै हुँ।
कोही मबाट भित्र प्रवेश गर्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ।
हेर्नुहोस् त कति राम्रो कुरा छ। ढोका, अन्तिम ढोका प्रभु येशू मसीह नै हो, सुरुको ढोका पनि प्रभु येशू मसीह नै हो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अन्तिम ढोकामा प्रभु हुनुहुन्छ, होइन? अन्तिममा न्याय गर्ने, उद्धार गर्ने पनि प्रभु येशू मसीह हो, सृष्टि गर्ने उहाँ हुनुहुन्छ, मुक्ति दिने पनि उहाँ हुनुहुन्छ, अन्तिम न्याय गर्ने पनि उहाँ हुनुहुन्छ, होइन? एकजना स्कुलमा पढाउने एउटा स्कुलको टिचरले, स्कुलको गुरुबाउले एउटा स्कुलमा उहाँले स्टुडेन्टहरूलाई पढाउँदो रहेछन्। तर एउटा स्टुडेन्ट, एउटा विद्यार्थी चाहिँ साह्रै बदमास, साह्रै फटा, स्कुलको हेर्नुहोस् त बदनाम गर्दो रहेछन्। खाने कुरा खाने, नखाने कुरा खाने, स्कुलभित्र अरू अरू साथीलाई पनि उसले बिगारिसकेछ त्यो फटा एउटा कसै स्टुडेन्टले। अनि त्यो गुरुबाउले यति राम्रो सम्झाएछ, नानी तिमी यसो नगर, अरू साथी पनि बिग्रिन्छ, तिमी किन बिग्रिन्छ, यति राम्रो गरी सम्झाउँदो रहेछ। हुन्छ हुन्छ भने के को सुध्रिन्छ। झन् साह्रो फटा हुँदै फटा हुँदै फटा हुँदै गयो। लास्टमा गएर एउटा पाप दुईवटा पाप पछाडि उसको बदमासी बढ्दै गएपछि स्कुलबाट पढ्न छोड्यो, बाहिर गयो। त्यहाँदेखि ठुल्ठुलो अपराध गर्दै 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 पुलिसले कतिखेप पक्रेर लग्यो, फेरि छोडिदियो। कतिखेप पुलिसले पक्रेर लग्यो, 2-4 महिना, 1-2 वर्ष है, 2-4 दिन राख्यो, फेरि छोडिदियो। त्यसो गर्दा गर्दा लास्टमा त ठुलो है एउटा मर्डर केसमा परेछ। थुप्रै परेको कारण अब यसलाई हुँदैन, थुप्रै यसको चाहिँ यसको मुद्दाहरू छ, जति छोडे पनि हुँदैन। अब यसलाई चाहिँ अन्तिम चाहिँ यसलाई के गर्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ भनेर चाहिँ न्यायालयले चाहिँ उसलाई मृत्युदण्डको घोषणा गर्दैछ, साह्रै बदमास भएको कारण। अनि अन्तिममा गएर मृत्युदण्ड हुने दिनमा न्यायको फैसलाको साथमा न्यायाधीशको सामने खडा हुन जाँदाखेरि त अन्तिम उसको त्यो दिन न्याय छ, कि त बेल कि त जेल भन्छ नि त, कि त मृत्युदण्ड कि त छुटकारा, के छ त आज भनेर अन्तिम है त्यहाँको ठुलो न्यायाधीशको साथमा जाँदाखेरि त यसो हेर्दै जान्छ, आज मेरो अन्तिम हो, म त मर्छु होला, अब के गर्छ नि न्यायाधीशले भन्ने मनमा कुरा खेलाउँदै जाँदैछ। त्यो केटा यसो हेर्दा त उनलाई पहिला सानोमा पढाउने सर पो रहेछ अरे न्यायाधीश त। हेर्नुहोस् त, अह मलाई सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, मेरो क्लासमा मलाई सम्झाउनुहुन्थ्यो, मेरो क्लासको टिचर हो, अब उहाँले मलाई अवश्य पनि छोडिदिनुहुन्छ, मलाई मृत्युदण्ड दिँदैन भन्ने भयो। अनि अन्तिममा फैसला सुनाएछ, फल्ना फल्नालाई चाहिँ मृत्युदण्ड हुँदैछ, यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर घोषणा गर्यो। तेरो अन्तिम भन्नु केही छ भनेर न्यायाधीशले भन्दाखेरि त, न्यायाधीश तपाईँले मलाई चिन्नु भएन, तपाईँ मेरो पहिलाको सर हुनुहुन्थ्यो भनेछ। ऊ चाहिँ अब स्कुल पढाउँदै गर्दा स्कुल पढाउनु छोडेर यता अब होइन कानुन पढेर होइन उता न्यायाधीश भएको रहेछ। अनि उहाँले भनेछ, मलाई चिन्नु भएन सर, म फल्ना नाम हो, तपाईँले मलाई त्यति क्लासमा पढाउनु भएको सम्झाउनु हुन्थ्यो नि त भनेछ। अनि त्यहाँ मैले तँलाई चिनेँ, तेरो नामद्वारा चिनेँ, अगाडि नै चिनेँ, अस्ति नै चिनेको थिएँ, तर आज म जुन ठाउँमा थिएँ त्यतिखेर म सर भएर शिक्षक भएर त्यतिखेर सम्झाउने ठाउँमा थिएँ भने आज म शिक्षक ठाउँमा छुइनँ, म चाहिँ न्यायालय गर्ने ठाउँमा चाहिँ मुख हेरेर इन्साफ हुँदैन, बुझिस् भनेपछि उसलाई के हो त फाँसी दिइयो। भने आज परमेश्वरले आज तपाईँहरूलाई जति पनि शिक्षक बनेर गुरु बनेर आत्माद्वारा तपाईँलाई मलाई सम्झाइ बुझाइ राम्रो गर है भनेर भन्दै छैन भने भोलि एक दिन न्यायालयमा कठोर सजाय सुनाउने पनि प्रभु येशू मसीह नै हो। हो, अन्तिम ढोका पनि उहीँ हो, सुरुको ढोका पनि उहीँ हुनुहुन्छ। त्यस कारण त्यो ढोकाबाट प्रवेश गर्नको लागि आज तपाईँ र मलाई के गर्नु छ, त्यतिखेर सजिलै पसाइ भनेको छैन। बाइबलमा के लेखेको छ, लुकाको पुस्तक 13 अध्याय पढिदिनुहोस् त 24 पद, लुकाको 13 अध्यायको 24 पद पढिदिनुहोस् ल।
साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर।
अब यहाँ चाहिँ साँघुरो ढोकाबाट भित्र पस भनेन। अघि मत्तीको किताब 7:13-14 पढ्यौँ होइन, पस सक्यो, तर यहाँ चाहिँ प्रयत्न गर। अब होइन? प्रयत्न गर, त्यसलाई चाहिँ होइन भनेको साँघुरो ढोकाबाट, होइन? दोस्रो पत्रुस 3:14 पद पढिदिनुहोस् त। त्यहाँनिर हामीले यो प्रयत्न भन्ने कुरालाई बुझ्नुपर्छ। लु पढ्नुहोस्।
यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ
यो कुराको बाटो हेर्दछौ,
त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेटाइने प्रयत्न गर।
प्रभुको निष्कलङ्क निर्दोष भेटाइने प्रयत्न गर है। अब चाहिँ प्रयत्न गर भन्छ। अब यहाँ 23:24 पढ्नुहोस्, होइन? साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजनाले भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्। अब त्यो चाहिँ अन्तिम ढोका हो, बुझ्नुभयो? त्यो चाहिँ न्यायको ढोका हो। त्यतिखेर अहिले हामी हुलुङमा जतिजना सँगै छौँ, सेवा गरिरहेका छौँ, जुन ढोकाबाट प्रवेश गरिसकेका छौँ, फराकिलो ठाउँमा आइपुगेका छौँ, सङ्गति पाएका छौँ, यहाँ परमेश्वरले कसैलाई पक्षपात गर्नुहुन्न, सबैलाई समानको दृष्टिले हेर्नुहुन्छ, सबैलाई आशिष दिनुहुन्छ, सबैलाई सहायता गर्नुहुन्छ, सबैको प्रार्थना सुन्नुहुन्छ, सबैलाई उत्तर दिनुहुन्छ, सबैको घटी कमी पुरा गरिदिनुहुन्छ। तर परमेश्वरले त्यो अन्तिम ढोकामा प्रवेश गर्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ निष्पक्ष छानबिन गरेर भित्र प्रवेश गर्ने योग्यको छैनन् भनेदेखि प्रभुले प्रवेश गर्न दिँदैन त्यतिखेर। अनि त्यहाँ 24 पद पढ्यौँ होइन, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। 25 पद
जब एकपल्ट घरका मालिक उठ्छन् र ढोका बन्द गर्छन् अनि तिमीहरू बाहिर उभिएर हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस् भन्दै ढोका ढकढक्याउन थाल्छौ। अनि उनले जवाफ दिएर तिमीहरूलाई भन्नेछन्, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू कहाँबाटका हौ?
हेर्नुहोस् त, म तिमीहरूलाई चिन्दिनँ, तिमी कहाँबाट हौ? ढोका बन्द भयो, पस्ने जति भित्र प्रवेश गरिसकिहाले। चिन्दैन थियो त प्रभु येशू मसीहले? चिन्दथ्यो। उनीहरूले के भन्छ, ए नचिन्ने पो रहेछ त भनेर फर्केन। उनीहरूले के भन्दैछ त्यहाँ तल पढ्नुहोस् त, उधो कति 26
तब तिमीहरूले भन्न थाल्नेछौ,
मुनि पछाडि त्यो ढोका थुनेपछि ढोका बाहिरकोहरूले भन्नेछन् त्यतिखेर,
तपाईँकै सामु हामीले खाएका र पिएका थियौँ
ल कस्तो सेवा गर्दछ सँगै प्रभु येशू मसीहको साथमा, तपाईँको साथमा हामीले तपाईँकै सामु हामीले खाएका थियौँ, तपाईँको सामने हामीले पिएका थियौँ। प्रभुको भोज पनि खाएको रहेछ, मेच पनि खाएको रहेछ, मेच पनि बाँडेको थियो होला, मेच पनि भाँचेको थियो होला। हेर्नुहोस् त, चेतावनी दिएको थियो होला वचनको। हेर्नुहोस् है त, अब भन्दैछ। अनि
अनि हाम्रै सडकहरूतिर तपाईँले शिक्षा दिनुभएको थियो।
अनि
तर उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू कहाँबाटका हौ? हे सबै कुकर्म गर्नेहरू हो, मबाट टाढा हटिजाओ।
बुझ्नुभयो त? अब यहाँनिर सँगै सेवा गरेको थियो कि थिएन रहेछ त? प्रभु येशू खाएको पनि थियो तपाईँको सामुन्नेमा, तपाईँको सामुन्ने पिएका पनि थियौँ, तपाईँले हामीलाई शिक्षा पनि दिनुभएको थियो, तपाईँको साथसाथमा हिँडेका थियौँ। तर आज भित्रबाट के आवाज आयो? म तिमीहरूलाई चिन्दिनँ। साथ साथमा सँगसँगमा सेवा गर्दैछौँ। यसकारण आज हामी जति सेवा गर्दैछौँ, व्यक्तिगत प्रयत्न कस्तो छ तपाईँको, व्यक्तिगत कोसिस कस्तो छ? यहाँ त छुट्याउनुहुन्न परमेश्वरले कहिले पनि। आशिष नै दिएको होला, स्वास्थ्य होला, घर होला, बिल्डिङ होला, नोकरी होला, चाकरी होला, सब होला। तर त्यो ढोकाबाट यदि प्रवेश गर्न सकेनौँ भने त्यहाँ परमेश्वरले कसैलाई मुख हेरेर पक्षपात गर्नुहुन्न। अब यहाँनिर मत्तीको पुस्तक 25 अध्यायको 10-11 पदमा पनि त्यहाँनिर 10 कन्याकुमारीहरू साथैमा सेवा गर्थे। हेर्नुहोस् त, 10 कन्याकुमारी दसैँजनालाई कन्या भनेका छन्, कन्याको उपाधि दसैँजनालाई भनेका छन्, दसैँजना विश्वासी हो। सायद त्यो छोडिनेहरू पछाडि हुनेहरू उनीहरूले भन्दा राम्रो सेवा पनि गर्थ्यो होला, होइन? अरू त्यो अगाडि पस्नेले उसले सम्झाउँथ्यो पनि होला राम्रो सेवा गर्नुपर्छ भनेर। तर तिनीहरू के हो त, भित्र पस्ने केही न केही उनीहरूको अड्कल चाहिँ जीवनमा चाहिँ चेपेका थिए, केही केही समस्या थियो, कुनाकानीमा केही कुरा राखेका थिए, त्यसकारण भित्र प्रवेश गर्न सकेनन्। उनीहरूले भित्र प्रवेश गर्न सँगै सेवा गर्थे, सँगसँगै भए तापनि अहिले हामी सँगै छौँ, कसैलाई प्रभुले पक्षपात गर्दैन। तपाईँको बिरामी हुँदा तपाईँ निको पनि भएको होला, यहाँ आशिष पनि पाउनुहुन्छ, सबैलाई प्रभुले छोड्दैन है यहाँ चाहिँ। तर त्यो ढोकाबाट यहाँ पायौँ भनेर हामी ढुक्क नहौँ, पक्का तरिकाले हामी कोसिस कसरी गर्दैछौँ त्यो कुरालाई हामीले बडो ख्याल गर्नुपर्छ। त्यो कुरालाई हामीले याद गर्नुपर्छ। प्रभु त्यो दिन आउँछन् है, त्यो भित्र म प्रवेश गर्न सकिनँ भने त्यो के फाइदा भयो? यस कारणले गर्दाखेरि है अहिले हामीले जुन कुराहरू पढ्यौँ नि, सँगसँगै होइन, यहाँनिर हामी चाहिँ के हौँ त, प्रभुको सामने प्रभुको घरमा चाहिँ हामी सबै बराबर भएका छौँ। र अब प्रभुको राज्यमा चाहिँ त्यहाँ तेरो मेरो हुँदैन, श्रीमान श्रीमती छोरा छोरी त्यहाँ कतिजना पस्छ कतिजना बाहिर हुन्छ, कसैलाई काखी चेप्ने कुरा पनि आउँदैन त्यहाँ पक्षपात, किनभने प्रभुमा काम अनुसार उसको जीवन कस्तो छ है। त्यहाँ सिधा सोझो मान्छे, यशैयाको पुस्तक 35 अध्याय 8 पद पढिदिनुहोस् त। यशैयाको पुस्तक 35 अध्यायको 8 पद। अब त्यहाँ सँगसँगै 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 भन्ने हुन्छ नि, त्यहाँ पढ्नुहोस् त लु।
अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ। अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैन, तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रीहरू मूर्खै भए तापनि बाटो बिराउने छैनन्।
तर त्यहाँभित्र प्रवेश गर्ने त्यो ठाउँमा पुग्नेहरू सिधा सोझा होस्, वृद्धहरू होस् होइन, वृद्धहरू होस्, लट्ठी टेकेर हिँड्नेहरू होस् होइन, तर उसको इमान्दारको कदर प्रभुले गर्नुहुन्छ। उसको सिधापनको, सोझोपनको, निष्कलङ्क प्रकारको प्रभुले कस्तो चाहेको छ हो। एफिसीको किताब 5 अध्यायको 27 पद पढिदिनुहोस् त। त्यो जीवन कुनै प्रकारको खोट नभएको, चोट नभएको जीवन, बेहुली जस्तो सुन्दर निष्कलङ्क बनाएपछि प्रभुले भित्र स्वागत प्रकट हुन्छ। तर हेर्नुहोस् त त्यतिखेर हेर्नुहोस् त, यहाँ चल्ला, यहाँ सेवा गर्दा चल्ला, ठुलो होला, के के भन्ला भन्ला, सबैले मानेको पनि होला, तर त्यतिखेर कस्तो हुन्छ पढ्नुहोस् त।
र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
पवित्र, दाग नभएको, चाउरी नभएको त्यो कुराहरू प्रभुले हेर्नुहुन्छ त्यतिखेर। आत्मिक जीवनको शरीर कसरी तयारी कसरी हुँदैछ हाम्रो जीवनमा? दुईटा शरीर छ प्रभुलाई पाएपछि, एउटा भित्री जीवन, एउटा यो बाहिरी जीवन। बाहिरी जीवन सुन्दर होला, बाहिरी जीवन राम्रो होला, तर भित्री जीवन चाहिँ चोटै चोट, खोटै खोटले भरेको छन् भने त्यो कुराहरू प्रभुले स्वीकार गर्नुहुन्न। यहाँ कस्तो हुनुपर्छ जीवन चाहिँ भन्दा श्रेष्ठ गीतको किताब 4 अध्याय 7 पद पढिदिनुहोस्। श्रेष्ठ गीत 4 अध्यायको 7 पद। श्रेष्ठ गीत, हे मेरी प्रिय,
हे मेरा प्रिया, तिमी सर्वाङ्ग सुन्दरी छेउ, तिमीमा कुनै कलङ्क छैन।
तिमी सर्वाङ्ग सुन्दरी छौ, तिमीमा कुनै प्रकारको कलङ्क छँदै छैन, सर्वाङ्ग सुन्दरी, सर्वाङ्ग सुन्दरी। त्यस कारण आत्मिक क्षेत्रमा तपाईँ शारीरिक क्षेत्रमा वृद्ध हुनुहोस्, आँखा नदेख्ने हुनुहोस्, कान नसुन्ने हुनुहोस्, जिब्रो नलाग्ने हुनुहोस्, कुप्री हुनुहोस्, केही छैन, दुःखले सेवा गर्नुहोस्, तर परमेश्वरको नजरको सामने तपाईँको भित्री जीवन दुलही जस्तो तयारी भइरहेको छ। हेर्नुहोस् त, दुलही हुने योग्यको भइरहेको छ, दुलही हुने योग्यको भइरहेको छ। तिमी दुलही हुने योग्यको भयौ भनेको छ वचनमा यूहन्ना इजिकेल 16:13 पदमा। यसकारण आज तपाईँ र मलाई हेर्नुहोस् त, तपाईँ र एउटा दुलही जस्तो बनिकन त्यो भित्र प्रवेश गर्नुपर्छ। कस्तो रूपमा तपाईँ र म बनिनुपर्छ होइन भन्दाखेरि तिमी परमेश्वरको प्रतिरूपमा तपाईँ र म जो ख्रीष्टसित मिलेको छ उहाँसँग हामी एउटै भएको हुन्छौँ, एउटै भएको हुन्छौँ। जस्तो हेर्नुहोस् त, दुरुस्तै भएपछि त्यहाँ सिधा ऊ भित्र प्रवेश, ढोका खोलिन्छ उसको लागि, त्यो मूल ढोका खोलिन्छ त्यतिखेर उसको। हेर्नुहोस् त, त्यहाँनिर को पस्छ मूल ढोकामा है? त्यतिखेर र मूल ढोकामा को पस्छ? यहाँनिर भजन सङ्ग्रहको पुस्तकमा होइन, यहाँनिर है लेखेको छ मूल ढोकामा चाहिँ को पस्छ त। त्यो कुरालाई चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ है। मूल ढोकाभित्र प्रवेश गर्नेछन् भन्छ। त्यस कारण आज तपाईँ र म ढोके बनेर भए तापनि के गर्नुपर्छ? परमेश्वरको काम गर्नुपर्छ है। है लु हेर्नुहोस् त, हितोपदेश 31 अध्यायको 31 पद पढिदिनुहोस्।
तिनलाई तिनका हातको परिश्रमको फलबाट देऊ, अनि तिनका कामहरूले तिनलाई मूल ढोकाहरूमा प्रशंसा गरून्।
हेर्नुहोस् है त, मूल ढोकामा आज तपाईँ र मलाई प्रशंसा गर्ने योग्यका जीवन तपाईँ र म हुनुपर्छ। मूल ढोकामा प्रवेश गर्ने जीवन हुनुपर्छ होइन। सेवा गर्छन्, चमत्कारको काम गर्छन्, शक्तिशाली काम गर्छन्। मत्तीको पुस्तक 7 अध्यायको तपाईँलाई थाहा छ नि, त्यो पढ्नुहुन्छ नि सधैँ, कतिमा छ त्यो? 22-23 पद पढिदिनुहोस् त। मत्तीको किताब 7 अध्यायको 22-23 पद।
त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र, अनि के तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि जब म तिनीहरूलाई खुल्लमखुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छुइनँ, हे कुकर्म गर्नेहरू हो, मदेखि हटिजाओ।
तिनीहरूले के भन्छन्? तिनीहरू साधारण विश्वासी थिएन, होइन? प्रभुले फेरि त्यहाँ पनि चिन्दिनै भन्छ त्यो ढोकाबाट भित्र। उनीहरू त होइन भेट हुने पालमा त आइसकेका छन्, सेवा त गरिरहेका छन्, साँघुरो ढोकाबाट त प्रवेश गरेका छन्, सेवा गरेका छन्। कस्तो कस्तो सेवा गरेछ? चमत्कारको कामहरू पनि गरेछन्, शक्तिशाली कामहरू पनि गरेछन्, होइन? कस्तो कस्तो काम गर्यो उहाँले, यस्तो काम गर्यो तपाईँको सामुन्ने कसरी चिन्नुहुन्न भन्ने आँट छ उनीहरूकोमा। तर प्रभुले भन्छ म तिमीहरूलाई चिन्दैन, एक कुकर्म गर्ने हो, तिमीहरू आफ्नो तरिकाले, आफ्नो बुद्धिले, आफ्नो शक्तिले सेवा गर्यौ, तिमीहरू आफ्नै स्वर्ग जाऊ भन्छ, तर मेरो हातमा चाहिँ हुँदैन। यो ठाउँमा तिमीहरू प्रवेश गर्ने योग्यका छैनौ, यो पवित्र राज्य हो है। तिम्रो घमण्ड यहाँनिर टिक्दैन, तिम्रो मै हुँ भन्ने कुरा टिक्दैन यहाँनिर, तिम्रो छल कपट यहाँनिर टिक्दैन। किनभने प्रभुको वचनले भन्छ यूहन्ना 10 अध्यायको 1 पदमा के लेखेको छ? भेडाहरूका ढोका म नै हुँ, त्यहाँ पनि लेखेको होला, होइन? होइन, त्यहाँ लेखेको छ कोही यो ढोकाबाट भित्र पस्यो भने सुरक्षित हुन्छन्, अथवा त्यहाँ के लेखेको छ भने साँचो साँचो म तिमीलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन अर्कैतिरबाट के भनेको छ यहाँ माथि चढ्छ, त्यो चाहिँ के हो अरे? चोर र डाकु अरे। बिना सिस्टम उसले सेवा गर्यो, सिस्टमलाई मिचेर सेवा गर्यो, भइहाल्छ यसरी सेवा गर्दा भए प्रभुकै नाम लिनु त हो नि भनेर गर्यो। तर प्रभुले एउटा तरिका राखिदिएको सेवा गर्नको लागि, होइन? प्रभु घरमा सिकाउने तरिका राखिदिएको छ, जता पाए त्यतै सेवा गर्दा भएन यसमा। यस कारण त्यतिखेर उसले सेवा त गरेको रहेछ, चमत्कारको काम नगर प्रभुले भनेन प्रभुको नाउँमा। बिरामीहरू पनि धेरै निको पारेको छ बिचराहरूले, धेरैवटा मण्डली पनि स्थापना गरेको थियो होला, तर त्यो के हो त? परम प्रभुदेखि नै कुकर्म गर्ने हो, त्यस्तो शब्द पायो। किन अर्कै ढोकाबाट भित्र प्रवेश गरेका थिए। यस कारणले गर्दाखेरि हामी त्यो ढोकाबाट प्रवेश गर्नको लागि तपाईँ र मैले प्रयत्न गर्नुपर्छ। यो सेवकाई गरेको एकदम तपाईँ र मैले निरन्तरता दिनुपर्छ, होइन? कुनै प्रकारको चोट नभएको, कुनै प्रकारको खोट नभएको, होइन, कुनै प्रकारको गन्धा नभएको, एकदम भित्रबाट गवाई दिने, होइन? मेरो विवेक सफा छ, भित्र विवेकले के गर्छ? उसलाई साक्षी दिइरहेको हुन्छ, होइन? परमेश्वरको रूपमा ऊ बनिरहेको हुन्छ, जस्तो म त्यस्तै तिमी भन्छ प्रभुले। हामी त्यसरी बनिन्छौँ। यसकारण तपाईँ र म यस पृथ्वीमा सेवा गर्दा हामी के हौँ? कोरिन्थीको पुस्तक 6 अध्यायको 17 पदमा लेखेको छ, पहिलो कोरिन्थी,
तर जो प्रभुसँग मिल्छ
यहाँ त्यही हो, पहिलो कोरिन्थी 6:17, जो प्रभुसित मिल्छ
ऊ उहाँसँग एउटै आत्मा हुन्छ।
एउटै आत्मा। प्रभुसँग एक हामी मिलेका छौँ, प्रभुसँग मिल्नुपर्छ, एउटै हुनुपर्छ। र प्रभुसँग मिलेर सेवा गर्दै जस्तो लाग्छ लाग्दैन तपाईँ र मलाई? हेर्नुहोस् है, यो अरू चुनौतीको कुराहरू हो, खेलाइचीको कुरा होइन। हेर्नुहोस्, मरेर सक्यो होइन, मान्छे मृत्यु हुन्छ, विश्वासी हो, प्रेम गर्छ, अलिक धेरै सम्पत्ति छ भने दामी दफन गरिदिन्छ, दामी बक्सा बनाइदिन्छ, दामी खाजा देला। गरिब छ भने दुई चारजनाले गाडी देला, खाजा पनि नदेला। तर उसको सम्बन्ध प्रभुसँग छ भने भोलि न्याय हुँदाखेरि भयङ्कर हजारजना मलामी आएर दफन गरेको खोइ त भित्र प्रवेश गरेको भन्दा हुँदैन। बुझ्नुभयो? हुँदैन नि। तर दुईजना भएर दफन गर्दा, प्रभुको दफन गर्दा कति थुप्रो मान्छे थियो, हेर्नुहोस् त। दफनको पछाडि कुद्ने होइन हामी, होइन? तर पछाडि प्रभुमा स्वागतको जीवन चाहिँ मैले पाउनै पर्छ, त्यो ढोकाबाट प्रवेश गर्नुपर्छ। त्यसको व्यक्तिगत हिसाबले प्रभुसँग हाम्रो सम्बन्ध, जो प्रभुसित मिल्छ त्यो एउटै आत्माको। अनि प्रभुसँग एक भएपछि तपाईँ र मलाई प्रभुले के उपनाम दिएको छ? हेर्नुहोस् त, तपाईँ र म कसैले भन्छ नि कति साह्रो सेवा गरेको हौ, तिमी त परमेश्वरै भएछ क्या हौ, ईश्वरै भएछ क्या हौ भन्छ नि। हो त, ईश्वरै हो त। जस्तो मेरो स्वर्गको पिता सिद्ध छ त्यस्तै तिमीहरू सिद्ध हौ भनेको छ। स्वर्गको पितासँग सम्बन्धित छ। म र पिता एकै हौँ प्रभु येशूले भन्यो। म जसरी हे पिता तपाईँ ममा, तपाईँ ममा, तिमीहरू ममा एक हुन् भन्छ यूहन्ना 17:21 पदमा प्रार्थना गर्दाखेरि गेत्सेमनीको बगैँचामा। भनेपछि आज तपाईँ र मलाई के भन्नुभएको छ? हामी पनि यहाँनिरको जिउँदो ईश्वर हौँ, तपाईँ ईश्वर हो, म ईश्वर हुँ भन्नु सक्नुपर्छ। म ईश्वरको कर्तव्य पुरा गर्दैछु मैले भन्नु सक्नुपर्छ। ईश्वरको प्रतिनिधित्व गर्दैछु पृथ्वी तलमा तपाईँ र मैले व्यक्तिगत हिसाब भन्नु सक्नुपर्छ, हो कि होइन? भजन सङ्ग्रहको किताब 82 अध्यायको 6 पद पढिदिनुहोस् त, 82 अध्यायको 6 पद।
मैले भनेको छु, तिमीहरू ईश्वरहरू हौ,
मैले भनेको छु, तिमीहरू ईश्वरहरू हौ। जो प्रभुसित मिल्छ, बुझ्नुभयो, त्यो एउटै आत्माको हुन्छ। एक भएपछि भयो कि भएन? एउटै भएन। जो प्रभुसित मिल्छ त्यो एउटै हो, एउटै हो। कति राम्रो कुरा छ। तिमीहरू के रहेछौ प्रभुसित मिलेपछि तिमी पनि ईश्वर हौ। हामी एउटै आत्मामा प्रभु कहाँ पुग्छौँ। प्रभुको आत्मा र हाम्रो आत्मा मिलेको हुनुपर्छ। एफिसी 2:18 पद पढिदिनुहोस् त। एफिसी 2:18 पद है। यस कारण गर्दाखेरि आज हामी ढोका, जुन ढोकाबाट प्रवेश गऱ्यौँ, अहिले हामी यात्रामा छौँ, सँगै सेवा गर्छौँ। यहाँ कसैलाई परमेश्वरले पक्षपात गर्नुहुन्न। 5000को भिडहरूलाई प्रभुले खुवाउँदाखेरि, 5वटा रोटी र 2टा माछाले खुवाउँदाखेरि, 12 डालोभरि उठाउँदाखेरि त्यहाँनिर प्रभुलाई सबैको हृदय जान्ने परमेश्वर, सबैको विचार जान्ने परमेश्वर, त्यहाँ प्रभुलाई पक्राउ गर्ने मान्छेको धुन पनि छ, दोष पक्रिने मान्छेको धुनहरू पनि छ, चमत्कारै हेर्नुको लागि मात्रै प्रभुलाई पछ्याउनेहरू पनि छन्, तर साँचो मनले सेवा गर्नेहरू पनि त्यहाँ छ। तर प्रभुले कसैलाई पक्षपात गरेन। यिनीहरू चाहिँ मेरो विरोधी हो, तिनीहरूलाई थोरै दे है भनेन, तिनीहरूलाई एक दुईवटा मात्रै दे, यसले त कस्तो विरोध गर्छ म जान्दछु नि, प्रभुले भन्नु भएन। बुझ्नुभयो? यिनीहरूलाई यिनीहरू छैन छैन, यिनीहरू सेवा होइन, यिनीहरू खालि यो खानुको लागि मात्रै पछाडि गरेको प्रभुले भन्नु भएन। कसैलाई छुट्याउनु न, रोटी माछा दिँदा कसैलाई छुट्याउनु भयो, छुट्याउनु भएन। यहुदा इस्करियोतीले धोका दिन्छ भन्ने सबै कुरो प्रभुलाई थाहा छ। त्यो दिनसम्म कसैले केही नगर है प्रभुले भन्दै हुनुहुन्छ। प्रभु चाहिँ यस्तो हो, जुन समय आउँछ विनाशको पुत्र आफ्नो ठाउँमा फर्केर जान्छ भनेर अरूलाई सम्झाएको छ। अहिले मैले के भन्नु खोजेको छु पढ्नुहोस् त।
किनकि उहाँद्वारा नै हामीहरू दुवै एउटै आत्माद्वारा पिता कहाँ पुग्न पाउँछौँ।
ए उहाँद्वारा नै एउटै आत्माद्वारा दुईजना एक भएर पिता कहाँ जान्छौँ? प्रभु येशू कहाँ। उस्तै उस्तै हेर्दाखेरि उहाँको रूपमा रूपान्तरित भनेको छ कि छैन? हामी ढालिनुपर्छ नि उहाँको रूपमा। रोमी 8:29 अनुसार, कलसी 2:9-10 अनुसार शारीरिक रूपमै उहाँको ईश्वरत्वले हाम्रो जीवनमा बास गर्छ भन्छ। कलसी 2:9 र 10 पद। हामी ईश्वरको रूपमा आइसक्नुपर्छ, ईश्वरको गुणमा आइसक्नुपर्छ, ईश्वरको रूपमा आज हामी पहिचानमा आउनुपर्छ, ख्रीष्ट येशूले पहिरिनुपर्छ भनेको छ, होइन? पढ्नुहोस् त कलसी।
किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले
उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले
शारीरिक रूपमा बास गर्छ
अहिले बास गरेको हुनुपर्छ। अनि
र उहाँमा नै तिमीहरू पूर्ण छौ।
पूर्ण छौ, उहाँमा नै पूर्ण छौ।
उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ।
हेर्नुहोस्, आज यहाँ अरू ठाउँमा धेरै छ। हामी ईश्वरको प्रतिनिधित्व गर्ने मान्छेहरू हौँ, ईश्वरको अङ्ग हौँ। प्रभु येशू शिर हुनुहुन्छ, तिमीहरू अङ्ग हौ भनेको छ। हेर्नुहोस् त, यस कारण पिताको घर भनेको छ। कस्तो गर्व लाग्छ हामीलाई पिताको घर। उहाँले पिताको घर, मेरो पिताको घरमा धेरै ठाउँहरू छन् भने आज हामी उहाँमा भएपछि स्वर्ग पनि हाम्रो हातले नबनेको घर पिताद्वारा तयारी गरेको छ, त्यसको आशामा हामी छौँ। त्यो घर मेरो हो भन्नु सक्नुपर्छ तपाईँ र मैले। तपाईँको बाउको घर छ, तपाईँ एउटा छोरा हुनुहुन्छ अथवा दुईवटा छोरा हुनुहुन्छ, तपाईँ छोरी हुनुहुन्छ। कसै तपाईँको साथीले यो घर कसको हो भन्दा तपाईँ के भन्नुहुन्छ? मेरो बाउको घर हो भन्नुहुन्छ? के भन्नुहुन्छ? मेरो घर भन्नु के लजाउँछौँ हामी? ऊ हाम्रो घर यही हो भन्नु लजाउँछौँ मेरो बाउको घरलाई? यो कसको घर? हाम्रो बाउको घर हो नि ऊ त्यो भन्नु भन्छ कि तपाईँ मेरो घर भन्नुहुन्छ? हेर्नुहोस् त, त्यो स्थानमा हामी आइपुग्नुपर्छ, त्यो अधिकारमा हामी आइसक्नुपर्छ। बढेर चाहिँ हामी यसो त्यसो सेवा गर्दैछौँ, लेन्जो खन्जो भइहाल्छ, यसो त्यसो फेरि प्रस्ताव गर्ने बिग्रिने, खै त टाउको बनायो होइन, सेवामा आयो राल काट्यो गयो होइन, के भयो? हेर्नुहोस् त, हाम्रो हृदय कस्तो प्रकारले सेवा गर्दैछौँ, अरूले कसरी सेवा गर्छ, कसरी सेवा गर्छ होला उनीहरूले। यो कुराहरूलाई स्पष्ट हुनुपर्छ तपाईँ र म है। प्रभु यस कारण त्यो ढोकामा को प्रवेश गर्छन्? हेर्नुहोस् त, प्रभुका जनहरू त्यो भित्र प्रवेश। 118 अध्यायको 19-20 पद पढिदिनुहोस् त। 118 अध्यायको 19-20 पद, 118 को 19-20 पद। ल छिटो पढौँ। 118 को 19-20।
मेरा निम्ति धार्मिकताको ढोकाहरू खोलिदेऊ, म तीभित्र पस्नेछु र परमप्रभुको प्रशंसा गर्नेछु। यो परमप्रभुको मूल ढोका हो, यसभित्र धर्मी जनहरू प्रवेश गर्नेछन्।
त्यो मूल ढोकाभित्र को प्रवेश गर्नेछन्? धर्मीजन प्रवेश गर्नेछन्। तपाईँहरूमा धर्मीजन कहलिनुपर्छ होइन? एउटा बेहुली जस्तो प्रभुको सामनेमा स्वागत योग्य उहाँको रूपमा भइसकेपछि उहाँ कुनै खोट नभएको, कुनै चोट नभएको। हेर्नुहोस् त, त्यो तरिकाले आज हामी प्रभुको सामने एउटा शुद्ध सुन्दर देखा पर्दाखेरि नि क्लियर मान्छे, त्यसको लागि सेवा गरेको आज हामीले नाम कमाउनको लागि होइन, धर्म कमाउनको लागि होइन, क्रिस्चियन हुनुको लागि गरेको होइन। यो क्रिस्चियन धर्म अवलम्बी हामी होइनौँ, साँचो ईश्वरको सन्तान ईश्वर अवलम्बी हौँ, ईश्वरलाई पहिरने मान्छे हौँ। धर्मले त धर्म र्याउँछ, ठिक बाटो हिँड्नु दिँदैन, रीतिथिति सिकाउँछ धर्मले, थाहा छैन, रीतिले रित्याउँछ, थितिले थिच्छ, विधिले बिताउँछ, धर्मले धर्म र्याउँछ भन्छ नि। कहाँ ठिक हुनु दिन्छ हामीलाई धर्मले? हामी धर्म मानेको होइनौँ, यो रीति मानेको पनि होइनौँ, होइन? के छ शुद्ध? परमेश्वरको पवित्र नजरमा तपाईँ र म मेरो हृदय शुद्ध छ, होइन? यहाँ परमेश्वर बस्नुहुन्छ। यदि तपाईँ र ममा परमेश्वर छैन भनेदेखि तपाईँ र मेरो सेवा चाहिँ धिक्कार भन्छ। रोमीको पुस्तक 8:9 पदमा परमेश्वर तपाईँ र म परमेश्वरलाई लिएर हिँड्ने मान्छे, परमेश्वरको मन्दिर बोकेर हिँड्ने मान्छे। हामी मन्दिरमा जाँदैनौँ, मन्दिर त तपाईँ र मेरो मन्दिर बोकेर हिँड्छौँ तपाईँ र म त कस्तो होला त मन्दिर बोकेर हिँड्ने होइन? पढ्नुहोस् त।
तर साँच्चै नै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन।
उहाँको होइन है, ख्रीष्टको आत्मा नलिएको कारण प्रभुको होइन। तर यहाँ चाहिँ प्रभुले छुट्याउनुहुन्न सेवा गर्दा चाहिँ। प्रभुले मत्तीको किताब 25:31-32 पदमा हामीलाई वचन थाहा छ, भेडा र बाख्रा सँगै थियो, तर प्रभु आउँदाखेरि न्यायको सिंहासनबाट भेडा र बाख्रालाई अलग पारेको पारेन। बाख्रा कतापट्टि पार्यो? लेप्रे। भेडा कतापट्टि पार्यो? दाहिने। अहिले हामी को बाख्रा छौँ को भेडा छौँ भन्नु सक्छौँ? हामी भन्न सक्दैनौँ। बा हाम्रो बाख्राको सिङ उम्रिराखेको छ होइन, यति लामो दारी पलाएर यत्रो सिङ उम्रिराखेको हो। भेडा भनेको कस्तो सुधो हुन्छ। भेडा, मेरो भेडाहरूले मेरो स्वर सुन्छ, म तिनीहरूलाई चिन्छु अनि तिनीहरूले मलाई पछ्याउँछ। प्रभुलाई पछ्याउने भेडा हौँ हामी, बाख्रा होइनौँ। त्यो तपाईँ र मैले भन्नुपर्छ। हामी कसैको भेडा होइनौँ, कुनै झुन्डको भेडा होइनौँ, कुनै संस्थाको भेडा होइनौँ, यो बुझ्नुपर्छ। हामी एउटा सेवा गर्नको लागि एउटा सिस्टममा भएको अनुशासन भएन कनान मण्डलीको विश्वासी, कनान मण्डलीको भेडा हौँ। तर यहाँ सेवा गर्नु, तर हामी कनान मण्डलीको भेडा होइनौँ, परमेश्वरको भेडा हौँ, होइन? हो, यो कुरा बुझ्नुपर्छ। हामी परमेश्वरको भेडा हौँ हामी चाहिँ हो। कसैले पनि यहाँको मान्छेले स्वर्ग लान सक्दैन। यस कारण त्यो कुरा बुझेर हामी यहाँ तयारी गर्ने जग्गा हो यो प्रभुको घर चाहिँ। प्रभुको घर चाहिँ तयारी गर्ने जग्गा हो, होइन? यहाँनिर है एउटा बिग्रेको गाडी, भत्केको गाडी होइन भित्र प्रवेश गर्छ होइन? अब त्यो वर्कसपमा पस्छ नि, त्यहाँ ठङठङ र ठुङठुङ गराएर बनाएर कति दिनभित्रमा बाहिर होइन ग्यारेजबाट निस्किँदाखेरि झमक झमक बिजुली बालेर रङ टल्काएर बाहिर निस्किन्छन्। त्यस्तो जग्गा हो यहाँ चाहिँ, बनिने जग्गा। हामी चाहिँ तयारी हुनको लागि आएको हो, धर्म गर्नुको लागि, घन्टी बजाउनको लागि आएको होइन। हेर्नुहोस् त, प्रभुको वचनले तपाईँ र मलाई के गर्नुपर्छ? खारिनुपर्छ। 147 अध्यायको 18 पद पढिदिनुहोस् त। वचनले तपाईँ र म पगालिनुपर्छ, वचनद्वारा बनिनुपर्छ, वचनद्वारा प्रभुको नजिकमा पुग्नुपर्छ, वचनद्वारा जिएको मान्छे तपाईँ र म हुनुपर्छ। मत्ती 4:4 अनुसार होइन? पढ्नुहोस् त लु।
उहाँले आफ्नो वचन पठाउनुहुन्छ र तिनलाई पगाल्नुहुन्छ।
वचन पठाउनुहुन्छ। आज वचनद्वारा तपाईँ र म पग्लिन सकेनौँ भने तपाईँ र म वास्तविक मान्छे होइन, झुट्टा प्रकारले पसेको मान्छे हौँ। बुझ्नुपर्छ, नपग्लिने मान्छे, नबनिने मान्छे। नुन त नुनै हो, बुझ्नुभयो? नुन नुनै हो। पहाडमा पहिला नुन खाँदाखेरि नि, अहिले पनि पहाडतिर भिजिट जाँदा होइन, पहाडमा कस्तो नुन खान्थ्यो भने ढिक्के नुन खान्थ्यो, रोडे नुन, यत्रो यत्रो डल्ला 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 नुन। अनि नुन लगाएर तिउनमा चलाउँथ्यो, खल्टङ खल्टङ गरेर एकछिनमा नुन पग्लिन्छ, नुन देखिँदैन, भरे खाँदा स्वाद मात्रै हुन्छ। नुनको गुण चाहिँ स्वाद जिब्रोले मात्रै चाल पाउँछ। यसो हेर्दा नुन लाग्यो कि लागेन, आँखाले हेर्दा चाल पाउँदैन, तर खल्टङ खल्टङ गर्छ, नुन पनि त्यही लाग्दैन। भरे त यसो हेर्दा यत्रो डल्ला डल्ला त जस्तो त्यस्तै छ। भरे त व्यापारीले नुनमा चाहिँ दल्छिन ढुङ्गा मिसाइदिएको हुँदो रहेछ, ढुङ्गा पैसाको लागि। नुनसँग मिसेर आएको ढुङ्गा पो रहेछ, त्यो चाहिँ पग्लिँदैन। अब हामी नुनसँग मिसेर आएको ढुङ्गा हो भने पग्लिँदैन, पानी उमाल्दा पनि त ढुङ्गा पग्लिन्छ, कहिले पग्लिँदैन। र वास्तविक नुन हो भने हामी आफै मरेर अरूलाई स्वाद दिइराखेको हुन्छ। नुनले देख्छ, नुन देख्दैन। नुनले मिठो बनाउने काम गर्छ, तर आफूलाई चाहिँ देखाउँदैन, सबै बिलेको हुन्छ है। यस कारण गर्दाखेरि हेर्नुहोस्, अहिले हामी सँगसँगै छौँ।
प्रभु यस्तो महान परमेश्वर बनियोस् भनेर कसैलाई पक्षपात गर्नुहुन्न। यहाँ परमेश्वरले सबैको लागि प्रभुको वचन हो, सबैलाई छुट्याउनुहुन्न। चेलाहरूले छुट्याउनु खोज्यो, प्रभु तपाईँले गहुँ छर्नु भएको थियो, राति चाहिँ शत्रु आएर सामा छरेछ, उम्रिँदाखेरि त सामा पनि उम्रियो। अनि चेलाहरूले प्रभुलाई भन्नुभयो, तपाईँले त गहुँ छर्नु भएको थियो, सामा उम्रेछ, त्यसलाई उखेलिदिउँ भनेर भन्नुभएको भएन? चेलाहरूले भन्यो नि प्रभुलाई, प्रभुले के भन्नु, उखेल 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 भन्नुभयो। अहिले सँगसँगै बढ्न देऊ, सँगसँगै बढ्न देऊ, त्यसलाई उखेल्दा राम्रो गहुँ पनि उक्लिन्छ। पछाडि कटनीको दिनसम्म, कटनीको दिनमा चाहिँ भित्र पस्छ त, त्यो सामा पस्छ भित्र, सामा भए पनि खुवाउँ है भन्दै लान्छ। हेर्नुहोस् त, हुँदैन। हेर्नुहोस् त, सामा जति एकपट्टि है देब्रेपट्टि भेडा र बाख्रा छुट्याएको जस्तै हुन्छ एक दिन। हेर्नुहोस् त, यसरी अलग हुनुपर्छ है प्रियहरू। हामी कुनपट्टि जाँदैछौँ, हाम्रो सेवा कस्तो छ होइन? गहुँ र सामा प्रभुले छुट्याउँछन्, असल माछा र खराब माछा त्यहाँनिर छुट्याउँछन्, हो गएन त यहाँनिर। यस कारणखेरि यहाँ लुकाको पुस्तक होइन 16 अध्यायमा लेखेको छ 22 पदमा, धनी मान्छे र लाजर सँगै सँगै गर्थे। त्यतिखेर आदर सम्मान इज्जत भनेको टेबलको सँग धनी मान्छेको कहाँ कहाँ थिए? उसको बाइबल पनि दामी थियो होला, टिलिक टिलिक टल्किने बाइबल राखेको थियो होला बिचरा। उसको शान मान आदर सम्मान अर्कै थियो। त बिचरा लाजरसको के थियो? दैलोमा बसेर हेर्नुहोस् त, खाने मान्छेको इज्जत के थियो? तर त्यतिखेर प्रभुको सामुन्नेमा हेर्दाखेरि ढोकामा भित्र प्रवेश गर्न सकेन धनी मान्छे त, उसको यात्रा तल भयो, लाजरसको यात्रा माथि भयो। हेर्नुहोस् त, यसकारण आज तपाईँ र म पृथ्वी तलमा कुन भाग रोज्छौ भनेर लाजरस र धनी मान्छेको भागलाई सोध्यो भने, है पृथ्वी तलमा धनी मान्छेको भाग, स्वर्गमा लाजरस भन्छ भन्दैन। स्वर्गमा आज हामी स्वर्गमा लाजरसको ठाउँ रोज्ने कि धनी मान्छेको ठाउँ रोज्दाखेरि आज हामी प्राय कुन ठाउँमा हामी रोज्छौँ? लाजरसको ठाउँ चाहिन्छ कि मृत्युपछि त्यो धनी मान्छेको ठाउँ चाहिन्छ हामीलाई? लाजरसको ठाउँै चाहिन्छ। अब लाजरसको ठाउँ स्वर्गमा चाहिने हो भने यस पृथ्वीमा तपाईँ र मलाई लाजरसको ठाउँ रोज्न चाहन्छौँ कि धनी मान्छेको ठाउँ रोज्न चाहन्छौँ यहाँ पृथ्वीमा? भन्नुहोस् त। हो, लाजरसको ठाउँमा बस्न चाहँदैनौँ हामी। हेर्नुहोस् त, हामी कस्तो मान्छे छौँ। प्रभुको इच्छा भन्नुपर्छ। धनी मान्छे स्वर्गमा जाँदै जाँदैन भन्ने होइन, त परमप्रभुको इच्छा अनुसार म सेवा गर्छु, यो मलाई दिएको धन प्रभुको हो, प्रभुको महिमाको लागि म खर्च गर्छु। यहाँनिर पनि धेरैले आज यसबाट के हो त सेवा पाओस् भन्ने कुराहरू हुन्छ है। यस कारणले आज तपाईँ र मलाई होइन यो ढोकाबाट हामी प्रवेश गर्ने कोसिस गर्नुपर्छ होइन। मूल ढोकाबाट प्रवेश गर्ने, मूल ढोकालाई प्रभुले प्रेम गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ होइन। यहाँ अलिकति है यहाँ पढौँ त, यहाँ के भनेको छन् भनेदेखि नि भजन सङ्ग्रहको पुस्तकमा 87 अध्यायको 2 पद पढिदिनुहोस् त, 87 को 2 पद।
परमप्रभुले याकूबका सबै वासस्थानहरूलाई भन्दा सियोनका मूल ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ।
हेर्नुहोस् त कस्तो राम्रो कुरा छ, मूल ढोकालाई बसी प्रेम गर्नुहुन्छ त्यो ठाउँमा। अनि 84 को 7 पनि होला, 84 को भजन सङ्ग्रह 84 को 10 पद पढिदिनुहोस् त।
किनकि तपाईँका चोकहरूमा भएको एक दिन अरू कहीँ हजार दिनभन्दा उत्तम छ। दुष्टताको तम्बुहरूमा बस्नुभन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा ढोके हुनु मनपर्छ।
हेर्नुहोस् त, परमेश्वरको घरको ढोके कस्तो एउटा अनुभव हुन्छ होइन। पहिला अब सेवाको दिन होइन, म पनि पहिला पहिला होइन सेवामा जाँदा ढोके हुन्थेँ होइन। कालिम्पोङमा पहिले पहिले कन्भोकेसन जाँदा ब्यानर लगाएर होइन बाहिर गेट खोल्ने ओर्ने कहिले काहीँ बसिन्थ्यो। आइतबारको दिन सिलगढी माउन्ट हर्मनमा गेटमा पालो पालो ड्युटी हुन्छ, त्यतिखेर बस्दाखेरि कस्तो राम्रो, यो पनि ढोकेको काम पाएको छु मैले। यो त स्वर्गसँग सम्बन्धित सेवकाई हो। मान्छेले हेर्दा के भन्ला, यो चाहिँ गेटमा बस्ने रहेछ भन्ला, तर यो त आत्मिक कुरा आत्मिक मान्छेले बुझ्छ। ढोके भनेको कस्तो हुनुपर्छ तपाईँहरूमा? ढोके जागो रहनुपर्छ, ढोके हेर्नुहोस् त एकदम खडा रहनुपर्छ, खुट्टा दुख्यो भनेर हुँदैन, एकदम स्थिर हुनुपर्छ, चनाखो हुनुपर्छ। ढोके भनेको को आउँदैछ, के गर्दैछ, ढोकेले खबर पुर्याउनुपर्छ होइन। माथि मालिक माथि बसिरहेको ठुलो मान्छे कोहीमा खोइ तपाईँ ढोके कहीँ काम गर्नुहुन्छ सेक्युरिटीहरू भनेदेखि कोही मान्छे आयो भने मालिकलाई भेट्नु डाइरेक्ट जाँदैन, फोन गरेर यस्तो मान्छे आएको छ पठाउँ कि नपठाउँ भनेर खबर ओहोरदोहोर गर्ने काम गर्छ ढोकेले। हेर्नुहोस् त, जोसुकै मान्छेले रोगी बिरामी पीडित मान्छे निन्द्रा मात्रै लाग्ने मान्छेलाई ढोके राख्दैन। कोही ढोकामा मालिक आउँदा ढोका टेटे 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 गर्छ। एउटा भाइले बिचरा उहाँ ढोके काम गर्थ्यो एउटा महाजनको घरमा, विश्वासी होइन तिनीहरू, बिचरा निदाइ पठाएछ, ढोका खोलेन निदाएछ। किन निदाएको त भन्दाखेरि उहाँले भने, दाजु मलाई त कामबाट निकाल्यो नि हौ भन्यो। अनि किन निकालेको त? म त निदाइ पठाएछु, मालिक आउँदाखेरि ढोका खोलिनँ, भोलिदेखि त उसले त केही भनेन, डाइरेक्टरलाई भनिदियो, उनलाई निकालिदियो नि, म त अब काम छैन, प्रार्थना गरिदिनु भन्छ। अनि कसरी निदायो त? अनि हरन बजाएन, हरन त बजायो होला कि, थाकेको पनि थिएँ, अनि यत्रो ठुलो टेबल फ्यान भौँ पारेर लगाइरहेको थिएँ, पङ्खाले गर्दा पनि सुनिनँ होला भन्थ्यो। ढोके निदाइदियो भने हुँदैन। हेर्नुहोस् त, ढोके जागो पनि रहनुपर्छ है। आज तपाईँ र म सेवाको लागि सचेत होसियारी हुनुपर्छ। यस कारणखेरि परमेश्वरले आज तपाईँ र मलाई जुन ढोकाबाट प्रवेश गर्न हामी खोजिरहेका छौँ, हेर्नुहोस् त, त्यहाँ प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ। आज हामी फराकिलो भित्र नेपालमा हामी आएका छौँ, अहिले सङ्गति सेवा गर्दैछौँ, ठुलो विचार लिएर, ठुलो योजना लिएर होइन। हाम्रो आँखा हेर्ने आँखा दुईवटा छ, तपाईँले त्यो हेरिराख्नुपर्छ जहिले। यो आँखाले यति मात्रै देख्छन् भने परमेश्वरको वचनले भन्छ हाम्रो आँखा अर्कै छ, हामी भित्री आँखाले के हेर्दैछौँ? यहाँ पढ्नुहोस् त, त्यो आँखा चाहिँ सधैँभरि खोलिनुपर्छ, जागो रहिराख्नुपर्छ होइन, सुत्दाखेरि पनि जागो रहिराख्नुपर्छ। यहाँनिर उपदेशकमा होइन त 2 अध्यायको 14 पद पढिदिनुहोस्।
बुद्धिमान मानिसका आँखाहरू उसको शिरमा हुन्छन्।
शिरमा हुन्छ है, टाउको भित्र हुन्छ आँखा चाहिँ। यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो आँखा कहाँ छ? भित्री आँखाले हामीले अनन्तको कुरा हेरिराख्ने विश्वासी हुनुपर्छ तपाईँ र म। यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, हामी प्रभुको घरमा आएर प्रभुको सेवा गर्न, वचन सुन्न ठुलो कुरा होइन। वचन सुनेपछि बुझ्नुपर्छ, बुझेपछि त्यसलाई पालन गर्ने कोसिस गर्नुपर्छ। आफूमा भएको मैला कसिङ्गर ठिकठाक के छ, प्रभु आउँदाखेरि ठ्याक्क त्यतिखेर आउँदाखेरि हामी ठिकसँगले भेटाइन सकौँ भन्छ फिलिपी 3:8 पदमा होइन। निर्दोष र निष्कलङ्क भेट्ने प्रयत्न गरेर प्रभु आउँदाखेरि जागो रहेर भनेको छ। हामीले त्यो कुरालाई याद गर्नुपर्छ, ख्रिस्टमा भेटाइन सकौँ प्रभु आउँदा होइन। पढ्नुहोस् फिलिपी 3:8 पद पढेर हामी अब राख्छौँ अहिलेको यो चाहिँ। ल, प्रभुले सहायता गरेको हुन्। हामी त्यो ढोकाभित्र प्रवेश गर्नको लागि हामी होसियार हुनुपर्छ। हामी यो शारीरिक मृत्यु भनेको कुनै पनि समय कतिखेर हुनसक्छ, त्यो ठुलो कुराहरू होइन। त्यहाँदेखि शारीरिक मृत्युको लागि ठुलो कुरा भन्दा पनि अब संसारको कुराबाट चाहिँ अब पाप परीक्षामा फस्दैन, दुःख हुँदैन, कष्ट हुँदैन, त्यो ठिकै कुरा हो। तर प्रभुमा भइकन मृत्यु भएको छ भने हामी धन्य हो। तर प्रभुमा भइकन मृत्यु हुन्छ हुँदैन कति कसैले भन्नु सक्दैन। तर हामी माया प्रेम गरेर विश्वासी प्रभुको नाम लिने राम्रै प्रकारले भजन गाएर सत्कार गरेर सम्मान गरेर हामीले त बिदा त गर्छौँ। भित्री कुरा हामीले राम्रो गरिदिँदा राम्रो हुने, नराम्रो गरिदियो भने चाहिँ नराम्रो हुने चाहिँ होइन। बुझ्नुभयो? हाम्रो आत्माको निर्णय चाहिँ हामी आफैले आफै यहाँ तयारी गर्नुपर्छ। हेर, आफै आफ तयारी हुँदैछन् भनेको छ नि, आफै आफ तयारी हुनुपर्छ होइन। लु पढ्नुहोस् त,
हो, साँच्चै नै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। मैले उहाँकै निम्ति सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकूँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु।
संसारको कुरालाई कसिङ्गर टकटकै झैँ टकटकाउन सक्नुपर्छ ख्रिस्टमा प्राप्त गर्न सक्नको लागि। ल, प्रभुले सहायता गरेको हुन्। ल, जय मसीह साथीहरू।